I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। अब चाहिँ हाम्रो भोजपुरको यात्रा सुरु हुँदैछ। सो प्याकिङ स्याकिङ सबै भइसक्यो। यतातिर चाहिँ मेरो ब्याग छ अनि यता भेनाजुको ब्याग होइन। हामी साला भेना चाहिँ जाँदैछौँ। अब सबै रेडी गरेर अहिले चाहिँ 5 बजिरहेको छ। सो बिहान बिहानै जानुपर्ने, धेरै लामो यात्रा छ हाम्रो चाहिँ आजको। यता चाहिँ दिदी उठेर सुत्न लाग्नु भएको छ फेरि। Let's go,
चोर जस्तो भएर लाग्यो अब।
Bye bye darling.
By by ल, भाइलाई चाहिँ दार्जिलिङ छैन, बाई आउँदै बाई बाई।
ल बाई बाई बाई। ल राम्रो जाऊ, बिस्तारै हाँक है।
bye bye.
Bike चाहिँ मलाई लास्टै डर लाग्छ है।
हामी त आजै भोजपुर पुग्ने भनेको उडेर
होइन, त्यस्तो उ छैन, हतार छैन, अब
त्यो चेन लगायो छातीमा भाङ्ग छोडेर हिँड्नु।
जानै पर्ने भयो। हामीले चाहिँ
एक एकवटा ब्याग भिरेर।
सिम्पल थोरै खासै के लानु पर्दैन, अब जाने यसो राम्रोसँग राम्रोसँग पुग्दिउँ भन्ने भएर।
ल राम्रो जानु। बाइक चाहिँ टर्निङहरूमा चाहिँ बिस्तारै खुट्टा टेकेर बस्नु।
बाई ल ल है त, ल लाग्यो, ल है बाई।
ल बाई बाई।
ल बाई बाई।
ल छोरा राम्रोसँग हेर त्यहाँ।
सो हामी चाहिँ अब निस्क्यौँ होइन। अन्धकार छ भने ए बाइकको चाबी नै ल्याएन।
भाइको हालत देख्न सक्नुहुन्छ, भोजपुरको यात्रा फर्स्ट टाइम। लडेला है भाइ, लडेला। यो बाटो चाहिँ ठिक छ जस्तो छ। यस्तो दुःख गरी गरी भनौँ आफ्नो जन्मथलो आउनुको मजा पनि छुट्टै छ। मलाई चाहिँ भाइलाई चाहिँ मनमा नै मेरो दिदीहरू कस्तो ठाउँमा पर्नु भएछ भन्ने लाग्दो हो होइन।
हालत बेहाल छ गाइस होइन। यस्तो डेन्जर बाटो रहेछ भोजपुरको चाहिँ, फर्स्ट टाइम आएको। आधी बाटोबाट फर्क्यौँ फर्क्यौँ भइसक्यो। यस्तो हालत छ बाटो, खतरनाक रहेछ। मेरो रहर चाहिँ आधी बाटोबाटै मरिसक्यो भोजपुर घुम्ने रहर। यो भेनाजु गाउँ घुम्ने रहर मेरो चाहिँ हलेसीबाटै सकेर त्यतैबाट फर्क्यौँ फर्क्यौँ जस्तो भइसकेको थियो। त्यही पनि बाटो आइसकेपछि किन फर्किनु भनेको, यस्तो हालत। आमामा, भेनाजु चाहिँ हिँड्दै हिँड्दै आइरहनु भएको छ, कहाँ आउनु भएको थाहा छैन। एकदमै लामो छ यो बाटो चाहिँ होइन, लगभग 30-40 किलोमिटर भइसक्यो, पुरै हिलै हिलो, एकदमै डेन्जरस बाटो रहेछ। तनाव भयो यार। धन्न आज पानी परेको छैन, यो हिलो किचड भएको छैन, नत्र हिलो भए भए त कसरी हिँड्ने पहाडको बाटो होइन, मरिन्थ्यो होला हिलो भएको भए। भेनाजु चाहिँ पछाडि हुनुहुन्छ, हिँड्दै हिँड्दै आइरहनु भएको छ होइन। सो एकदमै गाह्रो गरेर आउँदैछौँ है। आज पुगिन्छ कि पुगिँदैन, भेनाजु त पुगिँदैन होला, यता दाईहरूकोतिर बस्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो। पुगेन भने चाहिँ अब कता बस्ने ठेगान छैन। बाटो चाहिँ यस्तो छ। अब यात्रा एकदमै लामो, किलोमिटर कति 300 भन्दा बेसी किलोमिटर हिँडिसक्यो हामी है। आउँदै आउँदैन एट, जति हाँके पनि जिउ फत्रक्कै भइसक्यो। कता हराउनु भयो त? ल आउँदै हुनुहुँदो रहेछ ऊ पर, देख्न सक्नुहुन्छ उहाँ आउँदै हुनुहुन्छ है।
यहाँ कडा भइरहेछ कि हाम्रो चाहिँ। भाइलाई कस्तो लागिरहेछ भाइ पूर्व?
एकदम रमाइलो भइरहेछ,
यादगार भइरहेछ।
बाटै सकिँदैन त,
सोनियालाई लिएर आउनु पर्थ्यो यहाँ, पानी पराउनु
धान रोप्न लाग्यो क्या बाटोमा।
हामी पुरै वैशाख जेठको बेलामा कस्तो त यो आमा पानी पर्न लागेको।
राइट,
मेरो त आँखा हेर्नु न यहाँ कस्तो भइसक्यो।
धन्न म त पुरै सिसा खोलेकै छैन बाप।
होइन, म त खासमा 2-3 घन्टा सुतेको बेलुका पनि खासै सुतेको छैन नि त, निन्द्राले पनि होला, तर आँखा पनि रातो भइरहेको थियो। मेरो त पुरै रातो भएको छैन त यहाँ,
उता एउटा आँखा झन् डेन्जर भयो,
यो त पुरै डेन्जरै रातो भएको, म त चलाउनु नसक्ने गरी के भयो भयो। हेरौँ, हुँदै भएन भने जबरजस्ती पनि जान्छु जस्तो लागेको छैन मलाई होइन।
बाटो चाहिँ यस्तो डेन्जर छ।
सो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ भोजपुरको सिमाना, के अरे चखेवा। सो अब चाहिँ एकदम खुसी आफ्नो जन्मथलो आउँदाखेरि जे जस्तो भए तापनि आफ्नो ठाउँ आउँदाखेरि चाहिँ अलिकति खुसी मिल्दो रहेछ। यो चाहिँ अब हामी फर्स्ट टाइम भाइ पनि आइपुग्नु भएको छ यहाँनिर चकेवा। अब एकछिन बसेर फ्रेस हुन्छौँ।
सो फाइनल्ली हामी चाहिँ भेनाजुको जन्मथलोतिर पाइलो टेक्न पुगिसक्यौँ। वरिपरि इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ मलाई कालिन्चोक सैलुङतिर आएको जस्तो लाग्यो। सैलुङको थुम्का थुम्का जस्तै छ होइन, कस्तो दामी रहेछ, चिसो मौसम। तलतिर चाहिँ गर्मी भएर पुरा सर्टको ज्याकेटको टाँक खोलेर हिरो बनेर आएको। यहाँबाट चाहिँ जाडो जाडो भयो। अब चेन अलिक माथि माथि सार्दै लानुपर्छ होइन। एकदमै थर्ड क्लास बाटोबाट यहाँ यस्तो पिच बाटो पनि रहेछ भित्रभित्र चाहिँ है। भेनाजु चाहिँ पुरा क्याप्चर गरिरहनु भएको छ, खुसीले गदगद जन्म घर आइपुग्यो भनेर होइन। तर कस्तो दामी रहेछ। अहिलेको सबै खतम बाटोलाई बिर्सेर यहाँ आनन्द आयो है।
यहाँको त हावा नै गर्नुपर्छ क्या, समुद्र गराउँछ।
पुरा भित्र त पुरा लुकेर बसेको ठाउँ पो रहेछ त यो त। कस्तो दामी पहाडै पहाडले छोप्यो।
माथि माथि पनि मूर्ति छ उहाँ माथि डाँडामा, त्यहाँसम्म टावर छ, मूर्ति छ त्यहाँनिर।
ऊ त्यो टावर हो कि क्या हो?
त्यो चाहिँ अरुण डाँडा भन्छ क्या अरे भन्नु हाम्रो
पहिला एकचोटि महेश भान्जाले डाँडै डाँडाको माथि टुप्पामा पोखरी छ भन्थ्यो नि, यही हो।
हो यही हो, यहाँ माथि प्लस पनि हो के अरे भोजपुरको चाहिँ पर्यटकीय नगरीमध्ये एउटा नगरी पनि यहाँनिर हो होइन। अब अरू चाहिँ धेरैवटा ठाउँ छ जुन चाहिँ हामीले मलाई सुद्धा पनि थाहा छैन। हामी चाहिँ यहाँनिर पहिले पहिले भनौँ न यो बाटोहरू खुलिसकेपछि एउटा लेखतिर आलु सालु खानु मन लाग्यो भने चाहिँ यतातिर आउँथ्यौँ हामी पहिले। आलु एकदमै धेरै मिठो हुन्छ यहाँनिर।
तर दामी ठाउँ रहेछ। सेम मलाई चाहिँ त्यो के भन्छ अरे कालिन्चोक जाँदा त्यो तल मुडे बस्छ नि, मुडे जस्तै जस्तै घर पनि त्यस्तै त्यस्तै रहेछ त्यो घर त।
बुढेमा टाढो घर, घर माथि अरू पनि छ क्या यहाँ माथि।
मेरो कपाल माथि माथि छ र ठाउँ,
यस्तै यस्तै रिसोर्ट, अनि यस्तै रिसोर्टहरू छ त। यसको उयो माथि टावर भएको थियो क्या।
तर सेम डाँडाहरू चाहिँ सैलुङको डाँडा जस्तो चिल्लो चौर जस्तो होइन, एकदम बवाल रहेछ। थक्न चाहिँ एकदम बवाल थाकियो। आधी आधी बाटो चाहिँ एकदम पुरै हिलै हिलो भाँसिने बाटो रहेछ। अब यहाँबाट चाहिँ यस्तो बवाल बाटो छ। अब यहाँबाट नजिकै छ होइन भेनाजु?
हजुर 40 किलोमिटर जानुपर्छ, त्यहाँबाट 26 किलोमिटर।
अब त यस्तै पिच होला नि होइन?
बाटो अप्ठ्यारो छैन, अब त फ्रिली हो।
अब फिलिलिलिली घर पुगिन्छ।
भोजपुरमा एउटा कुरा चाहिँ अब जसले जेसुकै गरे पनि एउटा कुरा चाहिँ अब धन्यवाद दिनुपर्छ, किन भन्दा अरू जिल्लाहरू हेरिकन हाम्रोमा चाहिँ बाटोमा चाहिँ एकदमै धेरै काहीँ पनि नराम्रो हुन दिनुहुन्न यहाँको नेताहरूले होइन। त्यो कुरामा चाहिँ एकदमै लाग्छ। अब अघि नजिकैसम्म आइपुगेको थियो हाम्रो खोटाङमा पनि राम्रै हो, तर त्यति पनि अलिकति बनाउनु पऱ्यो भन्ने जस्तो लागेको हामीलाई चाहिँ। हामी लगभग लगभग यहाँको 3 बजे त भोजपुरमा आइसक्यौँ नि त, नत्र त्यहाँ बाटो नहुनु भने एकदम चाँडो पनि आउँथ्यौँ, घर उहाँ पुगी पनि सक्थ्यौँ होइन।
यस्तै बाटो भयो भने त हामी घर पुगिसक्थ्यो होला।
सो अब चाहिँ हामी एकछिन फोटोसोटो खिचौँ,
सो हामीले चाहिँ बवाल बवाल फोटोसोटो खिच्यौँ यहाँको मेमोरी। अब चाहिँ हामी लाग्छौँ घरतिर।
लाग्छौँ भोजपुरतिर, ए घरतिर जानुपर्छ है जस्तो लाग्दैछ।
घर पुगिन्छ नि अझै,
अब हेरौँ, अब पुग्नु त 1 घन्टामा पुगिन्छ, हामीले जानु गऱ्यो भने अब भाइलाई घुमाउँदै घुमाउँदै लैजाउँ कि जस्तो लागेको भएर नि त्यो पनि गाह्रो भयो कि जस्तो। धेरै फर्स्ट टाइम भाइको चाहिँ कति 350 किलोमिटर होला लगभग त्यो गर्नुभएको थियो, यति राइड गर्नुभएको थियो नन स्टप।
यत्रो लामो त गरेको थिएन।
तपाईँ अझ मलाई अझ धरान इटहरीको बाटो ल्याउन मन थियो होइन, त्यो बाटो भाइ आउनुभएको थियो भने अझ धेरै भाइलाई चाहिँ कहाँ चाहिँ रहेछ भ्याजुको घर, मेरो दिदीहरू चाहिँ कहाँ चाहिँ बिहे गरेको रहेछ भन्ने हुन्थ्यो होला भन्ने भएर पहिलोचोटि सालोलाई लिएर आउँदाखेरि छोटो बाटो ल्याउनुपर्छ होइन, बाटो बाटोमा छोटो छोटो त्यो के भन्छ अरे दोस्रो जिल्लामा हाम्रो जिल्लामा पनि होइन बाटो साटो बिग्रेको भए पनि छोटै बाटो लानुपर्छ भनेर चाहिँ मैले यही बाटो लिएर आएँ। किन भन्दा छिटो छिटो घर पुग्दाखेरि त्यति टाढो त होइन रहेछ, एक दिनमा पुगिँदो रहेछ भन्ने होस् न भन्ने भएर हो। नभन्दै कतिलाई थाहा पनि होला होइन, हामी चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि काठमाडौँ पुग्नको लागि 2 दिन चाहिँ लाग्थ्यो नै लाग्थ्यो पहिले। हामी त यो बाटो त आउन पनि आउँदैन थियो होइन, भर्खर भर्खरै खुल्या हो। त्यो भएको भएर चाहिँ अब भाइलाई एकदमै धेरै ल्याउन मन छ, गाउँघर जे जस्तो भए पनि आफू जन्मेको ठाउँ होइन, यहीँ हुर्किएको ठाउँ लैजाउँ न त भन्ने भएर चाहिँ मैले भाइलाई पनि लिएर आएँ। प्लस गाउँघरहरू यस्तै त हो नि, मम्मी बुवाहरूले यो ठाउँ छोड्न सक्नुहुन्न होइन। त्यो भएको भएर चाहिँ अब म साँच्चीकै मलाई चाहिँ कस्तो लाग्छ भने, तपाईँहरूलाई कस्तो लाग्छ भने त नेपाल आफ्नो देश जहाँ भए पनि सबै रमाइलो नै हो, तर मलाई चाहिँ जन्मेको ठाउँ जहाँ पुगे पनि क्या, जति धन सम्पत्ति कमाए पनि, जुनसुकै कुनामा पुगे पनि, आफ्नो ठाउँ चाहिँ झुपडी नै भए पनि अथवा पल्लो छेउ नै भए तापनि मलाई चाहिँ आफ्नो जन्म ठाउँ यो माटो भन्छ नि, जब सिमाना आउनु बित्तिकै आनन्द फिल भयो। किन भन्दा जन्म देश त छँदैछ, तर आफू जन्मेको ठाउँमा चाहिँ त्यस्तो फिल हुन्छ। अझ सङ्कल्पले त के भन्छ भने त जतिसुकै भए पनि, म कुनै भए पनि जहाँसुकै भए पनि मलाई चाहिँ गाउँघर आफू हुर्केको ठाउँ जानु मन लाग्छ केटो भनेर चाहिँ आउनु खोज्या हो। बच्चाहरूले नदिएको भएर चाहिँ हामी आयौँ। अब यहाँको मोमेन्टहरू क्याप्चर गर्छौँ। भाइले चाहिँ यहाँको अर्ग्यानिक, हामी चाहिँ एकदमै धेरै साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ लोकल मान्छे हो होइन, अर्ग्यानिक मान्छे हो। हाम्रो बुवा आमाको अवस्था देखेर पनि थाहा पाइहाल्नुहुनेछ। सो अब चाहिँ हामी यहाँबाट गाउँघरतिर लाग्यौँ। यहाँ बुवा मम्मीहरूलाई भेट्नु पनि पर्ने हुन्छ। अब कहाँसम्म पुग्छ हेरौँ है त। अब हामी चाहिँ लाग्यौँ।
ल अब चाहिँ हामी घरतिर लाग्यौँ। आमाहरूले कुरिरहनु भयो होला, भन्नुभएको छ कि छैन?
खोइ मैले नभनी अब खासमा अब कति कसैले न्युज पुऱ्याइदियो भने छुट्टै कुरा हो, मेरो तर्फबाट चाहिँ छैन है, मेरो तर्फबाट सरप्राइज हो होइन।
सरप्राइज दिन जान्नुहोस्
अब अरू कसैले भनिदिए अथवा चाहिँ कसैले सुनाइदिए अथवा न्युज थाहा पाए भने चाहिँ अब मम्मीहरू खासै फेसबुकहरू युट्युब टिकटक त हेर्नुहुन्छ, तर फेसबुकहरू थाहा हुन्न नि त। हामीले पोस्ट हाले हो तर पनि खासै थाहा हुन्न, त्यो भएर पुग्न पनि लाग्यो भनेर चाहिँ हाले हो। अब मम्मीहरूलाई एक्ज्याक्ट थाहा छ कि छैन भन्ने कुरा चाहिँ थाहा छैन।
चार्जर।
मैले यो चार्ज गर्न लाग्यो हो, के गर्नु बाटोमा इन्तजाम के अरे यसलाई जुगाड त गर्नै पऱ्यो भनेर चाहिँ देशी जुगाड के भन्छ यसलाई, नेपाली जुगाड गरियो। अब चाहिँ हामी यहाँबाट लाग्न आँट्यौँ गाइज।
ल अब चाहिँ हामी घर जान्छौँ, घर पुगेर आमा बाउसँग भेट गर्छौँ होइन।
घरै पुगेर भन्दा पनि हाम्रो बाटो बाटोमा पनि भेट हुँदैछ। हाम्रो घर पुग्नको लागि पनि फेरि एक दुई ठाउँमा अझै बाँकी छ, हाम्रो घरै एक्कासी पुगिँदैन।
बाटो बाटोमा अब नयाँ नयाँ ठाउँ, अब भेनाजुले कहाँ कहाँ घुमाउनुहुन्छ होइन, नयाँ नयाँ ठाउँ।
दाइको घर कता कता घर,
अब एउटा नयाँ ठाउँ घुमिहालेँ, यो डाँडा सैलुङ जस्तै खतरा रहेछ।
अझ घुम्न ठाउँ माथि माथि डेन्जर छ क्या, बाख्रा भेडाहरू सबै चराएको हुन्छ, याक चौरीहरू माथि चरिरहेको हुन्छ।
आज थकित भएको छ भेनाजु।
थकित भएको छौँ, त्यही भएर कुनै दिन आउँला भन्ने भएर चाहिँ हामी स्पेसल डेमा आउने सोच बनाउँदै अब चाहिँ हामी लाग्यौँ।
लगम। सो फाइनल्ली हामी चाहिँ भोजपुर पाइला टेकिसकेका छौँ। अनि यो चाहिँ अहिले हामी रुममा छौँ। फेरि यो भोजपुर यहाँबाट पनि अझै 38 किलोमिटर रे, बाफ रे बाफ, म त हार्ट एट्याक आएर यहाँबाट फर्किनु जस्तो भइसक्यो होइन। कति टाढा हो। यतिखेरसम्म त म मेरो घर 10 चोटि पुगेर, 10 चोटिदेखि गफ के दिनु, 4-5 चोटि चाहिँ पुगेर काठमाडौँबाट पुग्ने आउने हुन्थ्यो होला। लास्टै टाढा हेट, 350 किलोमिटरभन्दा बेसी हिँडिसक्यो, अझै 38 किलोमिटर छ भन्नुभयो। त्यस भएर आज चाहिँ यतै बस्ने, अनि भेनाजुको साथीभाइ पनि भेट्नु छ अरे, त्यही भएर यतै बस्ने भनेर रुम लिएको छौँ। सो भोजपुर बजार चाहिँ ठुलै रहेछ। मलाई चाहिँ यहाँ किन हौ चरीकोट जस्तो फिल आइरहेको, सेम चरीकोट जस्तै रहेछ हौ यो बजार पनि, घरहरू पनि पुरानो पुरानो स्टाइलको। अनि जे होस् कस्तो पहिले आइसकेको जस्तो भाइब्स आइरहेको कि, चरीकोटतिर गइरहेको हुन्छु म। अनि त्यही भएर छ्या आफ्नै अनुहार देखेर घिन लाग्दो रहेछ। कालो कालो सर्ट देख्न सक्नुहुन्छ, यस्तो फोहोर मैलो भयो होइन, केही छैन। अब चाहिँ म नुहाइ धुवाइ गरेर फ्रेस हुनु पऱ्यो। अनि यहाँको लोकल लोकल खानाहरू टेस्ट गर्छौँ। अब नयाँ मान्छे होइन, अब नयाँ नयाँ चिजहरू टेस्ट गर्नै पऱ्यो होइन। कस्तो हुँदो रहेछ यहाँ भोजपुरतिरको, भान्जाहरूले धेरै तारिफ गर्थे होइन, साँच्चीकै हो कि होइन। अब चाहिँ होइन फ्रेस भएर अनि टेस्ट गर्छौँ, हजुरहरूलाई पनि देखाउँछौँ। भोजपुरको पहिलो डिस चाउमिन कस्तो
चाउमिन लोकल
राँगा राँगा गनाउँदो रहेछ,
म माथि चाहिँ पुरै प्योर लोकल हुन्छ है। यहाँ ब्रोइलर कुखुरा माग्यो भने मात्रै होइन, तर अरू चाहिँ सबै प्योर लोकलै हुन्छ क्या यहाँ।
पुरा चटनी सटनी हालेर बबाल तरिकाले ल्याउनु भएको छ होइन।
यो धेरै खाएर दाँतै कुडिएछ, खानै नखाने भयो।
तर दाँत
यत्तिकै नै कुडिन्छ है, मेरो अचम्म लाग्छ।
त्यही भएर धेरै चिसो खाँदिनँ। मलाई चाहिँ यहाँ भोजपुरको हावाले एकदम चिसो लागिरहेको छ होइन, पुरै जाडो जाडो, नुहाइदिएको चिसो पानीले झन् चिसो लागिरहेको। चाउमिन चाहिँ हेर्दै बबाल छ होइन, खाइदिउँ चट्ट लाएर चस्स लाएर। खतरा हो त चाउमिन त,
तपाईँले भनेको हो, तपाईँले भनेको सिन्के चाउमिन हो क्या?
त्यो सिन्के चाउमिन है।
हो,
हाम्रो पहिला पहिला गाउँतिर पाउँदैन थियो, यो सिन्के चाउमिन मात्रै पाउँथ्यो कि, मोटो छ नि त।
यो टेस्ट आउँछ नि त, गन्ध मतलब चाउमिन जस्तै गन्ध चाहिँ यसको आउँछ क्या।
चाउमिन जस्तो गन्ध, मासु चाहिँ भैँसीको जस्तो गन्ध आयो, बफ बफ। कहाँ गयो मासु? तर हाफ र फुल त उति उति छ त है।
चाउमिन चाहिँ हाफ माग्न फाइदा हुन्छ अरे क्या, हाफ माग्यो भने।
हो यार, होइन तपाईँको मेरोमा खासै डिफ्रेन्ट छैन है,
त्यही भएर मान्छेहरूले चाउमिन चाहिँ हाफ माग्न फाइदा हुन्छ भनेर हाफ खान्छन् क्या, हाफ ल्याऊ है।
फाइदा भयो। सो हामी चाहिँ खानासाना खाएर तल आइसक्यौँ होटेलमा होइन। आज चाहिँ एकदमै थकित भएको छौँ, हाम्रो यात्रा पनि एकदम लामो भयो।
भेनाजु पनि यहाँ थकित भएर रेस्ट गर्दै हुनुहुन्छ। सो अब हाम्रो चाहिँ भोजपुर घर उता गाउँको चाहिँ भ्लग भोलि मात्रै हामी चाहिँ गाउँतिर झर्नेछौँ। आजलाई चाहिँ हामी यतै बस्ने निर्णय लिएछौँ। थकित पनि धेरै थकित भयो, 350-400 लगभग त्यति धेरै किलोमिटर फर्स्ट टाइम म यति लामो बाटो हिँडेको। बाटो पनि एकदमै बिग्रिएको रहेछ, सिन्धुली खुर्कोटको बाटो पनि माथिदेखि नै बिग्रेको बाटो भएर बाटोतिरको भ्लगहरू पनि खिचेनौँ हामीले, एकदमै अफरोडै अफरोड गर्दा गर्दा। अनि बिचमा यहाँ पनि यतातिर गाउँ पसिसकेपछि चाहिँ राम्रो बाटो थियो, तर लास्ट ठाउँ ठाउँमा चाहिँ अलिअलि बिग्रिएको रहेछ। अनि अलिकति आइपुग्न लागेपछि चाहिँ एकदमै खतम भएर रहेछ त्यहाँ बाटो चाहिँ। अलिकति 8-10 किलोमिटर चाहिँ लास्टै गाह्रो भयो हामीलाई चाहिँ। भेनाजु धेरै हिँड्नु पऱ्यो, देख्न सक्नुहुन्छ यहाँ भेनाजु चाहिँ पुरै रेस्ट गर्दै हुनुहुन्छ, भिडियो एडिट गर्दै हुनुहुन्छ। सो आजलाई यति नै, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ हजुरहरूसँग।